कार्यक्रमको नाम आमा सम्मान दिवस, ब्यानर आमा सम्मान दिवस, अनि त्यो कार्यक्रम चाहिँ सिटिजन एक्सन पार्टी अपमान दिवसको रूपमा सरकारले पालन गर्यो। अनि खालि उहाँले त हामीलाई अपमान गर्ने मात्रै कुरा हो हगि, विशेष गरेर मलाई हगि, हाम्रो पार्टी सबैजनालाई अपमान गर्ने। अनि कार्यक्रमको नाम सम्मान हगि, काम गर्छ सबै अपमान गर्ने, अपमान मात्रै गर्यो। अनि अब सबले अब यो गाली धेरै गर्दै थियो, मैले पनि कुराहरू सुने उहाँको, एकदमै उहाँले त हगि अब उहाँहरू त्यस्तै हो, अब उहाँले राजनीति त्यसै नै बुझ्नु भएको छ, राजनीति भने गाली नै गर्नुपर्छ, राजनीति भने डरै देखाउनुपर्छ भन्ने नै उहाँको अब उहाँले राजनीति सिकेको। तर उहाँ मन्त्री हुँदाखेरि, उहाँ सिक्किममा राजनीतिमा प्रवेश गरेर मन्त्री हुँदाखेरि म केवल क्लास 6 को स्टुडेन्ट थिएँ, क्लास 6मा पढ्दै थिएँ। अनि उहाँले गुरु चेला भन्छ है, उहाँहरूले पार्टी कसरी खोल्यो है, एसडिएफ पार्टीको जन्म कसरी भयो, एसडिएफ पार्टीको जन्म हुँदै गर्दाखेरि म क्लास 5मा थिएँ। अनि सिटिजन एक्सन पार्टी बनाउँदै गर्दा कसरी बन्यो, के आधारमा बन्यो, कुन चाहिँ मुद्दामा बन्यो, क्लास 5को नानीलाई थाहा हुन्छ, क्लास 6को नानीलाई याद हुन्छ। अनि पछि चाहिँ हामीले चाहिँ फेरि आज क्लास 5मा पढ्दै गर्दा चाहिँ गाली गर्नु हो, अनि उहाँलाई गाली गर्दाखेरि हुन्छ। त्यस कारणले गर्दाखेरि यो त अब उहाँ अब कस्तो अब अलिकति पनि लजिक छ भने, अलिकति पनि ब्रेन छ भने यो कुराहरू उहाँले सोच्नु सक्छ। तर अब केही छैन भन्ने अब बुझिरहेको छ र त्यो दिनलाई अब सिटिजन एक्सन पार्टी अपमान दिवसको रूपमा सरकारले पालन गर्यो। अनि त्यसको लागि पनि तपाईँलाई बधाई नै छ सरकारलाई। हाम्रो पार्टीको प्रचार प्रसार लगातार रूपमा तपाईँले गर्दैछ, त्यसको लागि म धन्यवाद दिनेछु। तर मैले भन्दै थिएँ उहाँ त्यति बेला हुनुहुन्थ्यो राजनीतिमा आउनुभएको भने आजभन्दा 30 31 करिबन 32 वर्ष अगाडि उहाँ त मन्त्री बनिसक्नु भएको। अनि त्यस बेला आज त उहाँ यस्तो बोल्नुहुन्छ, त्यति बेला कस्तो थियो होला, कस्तो मान्छेलाई सिक्किमले मन्त्री बनायो होला भन्ने म कल्पना मात्रै गर्छु है, कल्पना मात्रै हामी गर्छौँ। अब उहाँको जम्मै अब भाषणहरू त अहिले भिडियोजहरूमा आउँदैन, तर बेला बेला पहिला भण्डारी साहबलाई गाली गरेको कुराहरू चाहिँ सुन्छौँ है, उहाँले गाली गरेको कुराहरू हामी सुनिरहेको छौँ। त्यो छ। त्यस कारणले गर्दाखेरि राजनीतिक रूपमा हेऱ्यो भने उहाँ चाहिँ मेरो दाजु नै हो, मैले दाजु मान्नुपर्छ, मभन्दा सिनियर हो। र अब हाम्रो पिएस तामाङ दाजु है, राजनीतिक रूपमा उहाँ दाजु हुनुहुन्छ र उहाँलाई अब नराम्रो भन्नु केही छैन है, उहाँ दाजु हुनुहुन्छ। तर आज उहाँ किन रिसाएको छ त, सिक्किमले बुझ्नुपर्ने कुराहरू। आज उहाँको रिस यति साह्रो बढेर गएको छ। अनि कुनै दिन उहाँको अब डकुमेन्ट्री बनियो, फिल्म बनियो उहाँमाथि भने चाहिँ अब उहाँको भाषण गर्दाखेरि चाहिँ फिल्म डाइरेक्टरले बनाउनु पर्यो हगि, टुप्पीबाट पनि धुवा जाँदै गरेको, दुईवटा कानबाट पनि धुवा जाँदै गरेको रिसले नि अघि रिसले त्यस्तो अब रिसको खालको चाहिँ उहाँलाई चाहिँ भविष्यमा प्रोजेक्ट हुन्छ होला जस्तो मलाई लाग्छ पनि। किनभने आमाहरू त माया ममताको खानी हो, आमाहरू भनेको दया हो अघि, आमाहरू भनेको त करुणाको त पराकाष्ठ हो। उहाँहरूको अगाडि चाहिँ भक्कु नै त्यो अपमान गर्नु, गाली नै गर्नु ठिक हो त? आमाहरूको फेसियल एक्सप्रेसन यसो हेरेको कोही फाइदा, कोही कोही बाइक त म्याक्सिमम् त दुखी थियो, उहाँहरू त खुसी भएको जस्तो लागेन हगि, हामीलाई सम्मान गर्नु बोला त के हो यो कुरा भनेर भन्यो। अनि उहाँहरू त चेक पाइहाल्छ होला भनेको फेरि चेक पनि पाएन, केही मान्छेले मात्रै पाए, अहिले पाउनु भएको भने थाहा छैन।